So, hello everybody. My name is Bishwa Nepal. We are from Lakehead Education. It's a new episode. I have Miss Aisha with me. Aisha, welcome to the episode.
Thank you. Hello everyone. It's me Aisha.
Aisha got her visa to study in US yesterday.
हजुर।
यो एपिसोड चाहिँ हाम्रो साथीभाइहरूलाई, हेरिरहने साथीहरूलाई हाम्रो के कस्तो थियो जर्नी भनेर बताउनको लागि हो।
हजुर।
Aisha, could you please first of all introduce yourself to people who are watching us now?
Hello everyone, I am Aisha Acharya. अनि म चाहिँ लेकहेड मेरो मामाको थ्रुबाट आएको। उहाँले चाहिँ सरलाई चिन्नु भएको थियो, अनि त्यसैले म चाहिँ आइएल्स चाहिँ अर्कै ठाउँबाट गरेको थिएँ, तर मलाई अब जानको लागि चाहिँ राम्रै ठाउँबाट जाउँ भनेर थियो, अनि मामाले चाहिँ यहाँ सजेस्ट गर्नुभएको थियो, अनि त्यस पछाडि म यहाँ आएँ।
Yeah. यहाँ आएँ। ओके, सो त्यसमा चाहिँ तिम्रो इन्ट्रोडक्सन पुरा पुगेन नि।
हस्।
तिम्रो इन्ट्रोडक्सनमा चाहिँ my name is this, so I studied this in high school.
A So फेरि पनि हाई एभ्री वान, I'm Aisha.
ठिक छ, ठिक छ।
अनि मैले चाहिँ नामीबाट ग्रेजुएट हजुर गरेको हाई स्कुल चाहिँ, अनि त्यही हो, मैले चाहिँ बिबिए इन फाइनेन्समा अप्लाई गरेको थिएँ मोरहेडमा।
कलेज हाई स्कुलमा म्यानेजमेन्ट पढेको थियो होइन?
हजुर, बिजनेस म्यानेजमेन्ट पढेको थिएँ।
राइट, बिजनेस म्यानेजमेन्ट। यो युएस जाने यो सबैलाई मैले यही सोधिरहेको हुन्छु, तैँले पनि हेरे होस् एक दुईवटा episode.
हेरेको।
How did this idea of studying in the US come in your mind? Like, when did it come? How did it come, if you remember?
मेरो चाहिँ अब 10 सकेदेखि नै दिमागमा चाहिँ थियो नि म जान्छु नै, 10 सकेदेखि नै हो कि, 10 सकेदेखि नै म चाहिँ जान्छु नै।
थियो। कजन दाइ दिदीहरू पनि गइरहनु भएको थियो कि के थियो?
यहाँ सबैजना बाहिरै, अनि म एक्लै घरमा, बहिनी एकजना छ, म एक्लै, सबैजना दिदी दाईहरू सबैजना बाहिरै जानुभएको। त्यस पछाडि चाहिँ झन् मलाई म पनि जान्छु भयो, अनि त्यस पछाडि 10 पछि नै म पनि जान्छु भनेर सोचेको चाहिँ 10 पछि नै हो, अनि त्यही हो।
राइट। सो त्यसपछि तिमीले 12 पछि आइएल्स पनि दिस्।
हजुर, आइएल्समा मेरो 6.5 आएको।
आइएल्समा कति आएको थियो भनिदिनु मिल्छ साथीहरूलाई? आएको। अनि जिपिए कति ल्याएको थिइस्?
जिपिए चाहिँ 3.31 थियो।
3.4? 3.1 थियो।
हजुर,
Okay, I thought it was 3.4.
होइन, 3.31 थियो।
Okay, 3.1. So त्यो पनि साथीहरूले बुझ्न खोजिरहेको हुन्छन् कस्तो जिपिएले भिजा पाइरहेछ भनेर। अब झन् अनि त्यसपछि तिमी मामासँग आयो, I remember बहिनी पनि आएकी थिए,
हजुर, बहिनी आएको थियो, ड्याडी पनि आउनु भएको थियो।
ड्याडी पनि आउनुभएको थियो त्यो दिन।
हजुर।
वे I remember मामा।
हजुर।
अनि ल हुन्छ सर, अब अप्लाई गर्नुपर्छ यताउति भन्ने कुरा भयो। अनि we applied, अनि तिम्रो I-20 आयो।
हजुर।
Now I-20 आएपछि यो इन्टरभ्यूको बारेमा तिम्रो माइन्डमा के थियो, कसरी तयारी हुन्छ जस्तो लागिरहेको थियो, अनि how did you prepare?
इन्टरभ्यूमा त ओहो, म त एकदमै 1-2 बजे सुत्थेँ म त जहिले है।
है तनावले
सुरु सुरुमा चाहिँ त्यस्तो साह्रो गाह्रो हुँदैन होला, सबैले त्यस्तो हुँदैन गाह्रो भन्थ्यो। अनि पछि जब यहाँ क्लास आउनु थालेँ त्यस पछाडि चाहिँ अनि प्रेसर हुँदो रहेछ लास्टै, अब यति धेरै क्वेसन हुन्छ, उसले बोल्यो उसले बोल्यो,
उसले बोल्यो, उसले बोल्यो, उसले पायो, उसले पाएन।
उसले सक्दो रहेछ यसरी, अब मलाई चाहिँ केही पनि आउँदैन जस्तो लाग्थ्यो कि। अनि म चाहिँ 1-2 बजीसम्म बसिरहेको थिएँ है, 1-2 बजीसम्म पढ्ने बस्ने, अनि फेरि बिहान यहाँ मग्दाखेरि केही आउँदैन जस्तो लाग्ने आफूलाई, फेरि जति गरे पनि आउँदैन आउँदैन जस्तो लाग्ने। सुरु सुरुमा चाहिँ त्यस्तो प्रेसर थिएन, त्यो इन्टरभ्यू टाढै भएर। पछि जब आउँदाखेरिको 10-15 दिन बाँकी भयो नि, त्यसपछि चाहिँ राति निन्द्रा पनि नलाग्ने त्यस्तो त्यस्तो भएको थियो। अनि आशिषले चाहिँ हेल्प गरिदिन्थ्यो मलाई, जे होस् राति पनि सोध्यो, कोही मेसेज गर्नुपर्छ उठि नै रहेको हुन्थ्यो, अनि म उसलाई पनि सोध्थेँ अब क्वेसनहरू एन्सर बनाइदेऊ भनेर।
सोधिरहन्थ्यो।
अब त्यसरी सबैतिरको हेल्प दिँदा दिँदा चाहिँ मैले 5-6 चोटि एन्सर फेरिसकेको थिएँ। मैले 5-6 चोटि एन्सर फेर्दा फेर्दा अनि लास्टमा चाहिँ सबै के भयो भने त्यो सबै फेरेको एन्सरहरूबाट सबै कन्सेप्ट अर्कै कन्सेप्ट बन्यो कि एउटा, अनि त्यो भएपछि त्यसले चाहिँ अनि सजिलो भयो पछि चाहिँ।
है। तिमीले मजाले रिसर्च गर्यौ भनेर बुझ्नु पर्यो।
त्यो
You prepared so many answers, you research about it. अनि यो भन्दा के होला, यसमा अलिकति यो प्रब्लम होला, होइन अर्को बनाउँछु भन्दै भन्दै चाहिँ नि त्यो गऱ्यौ होइन?
हो। हजुर,
अति राम्रो। सो अब गइदिउँ इन्टरभ्यूको डेमा। हिजो बिहान कति बजे उठिस्, अस्ति राति कति बेला सुतेको थिइस्, कति बेर निदायो, अनि हिजो बिहानदेखि के के भयो भनिदेऊ।
इन्टरभ्यूको। अस्ति चाहिँ म चाँडै नै सुत्छु भनेर सोचिरहेको थिएँ, चाँडै सुत्छु इन्टरभ्यू दिन अगाडि स्ट्रेस लिन। अरूले चाहिँ एउटा दिदी मैले भेटेको थिएँ भिसा लगाइसकेको, उहाँले चाहिँ म त 5 दिन अगाडिदेखि पढ्न छोडिदिएको थिएँ भन्नुभएको थियो, तर मैले त्यो अलिक त्यो भयो भने त फेरि एन्सरै बिर्सिन्छ होला त्यस्तो लाग्यो कि। अनि म चाहिँ इन्टरभ्यूको अगाडि दिन पनि 1 बजीसम्म 12-1 बजीसम्म चाहिँ बसेको थिएँ। अब कुन कुन छुटेको नि हेरिहाल्छु, फेरि अब बाहिरैबाट एकदम अब थाहै नभएको कुरा सोध्यो भने त भनेर सबै पोसिबल क्वेसनहरू सबै जिपिटीलाई सोधेर सबै हेरेँ।
ओए
अनि 12-1 त्यस्तैमा सुतेँ, त्यही पनि निन्द्रै नलागेर बिहान अनि 4 बजी बिउजिहालेँ। अनि 4 बजे म 4 बजी उठेँ, अनि नुहाएँ, अनि त्यो दिनमा चाहिँ पशुपति गएँ म। बिहान 2 बजी इन्टरभ्यू थियो, भ्याउँछ भनेर गणेश थान पशुपति दुइटा मन्दिर गएँ। अनि त्यस पछाडि आएर अनि हामी चाहिँ 11 बजीतिर रेडी भएर मम्मी, म, बहिनी हामी तिनजना गएको थियौँ।
अँ।
अनि 11 बजीतिर निस्क्यौँ।
ए, मामा जानु भएन?
अँ, मामा त मेलम्चीमै उतै हुनुहुन्थ्यो, आउनु भएन।
ए।
अनि मम्मी, म, बहिनी चाहिँ निस्क्यौँ 11 बजे।
अँ।
अनि त्यहाँ ठ्याक्क 11:30 बजीतिर पुग्यौँ। त्यहाँ गएको 12:30मा छिराउँछ अरे भन्ने कुरा रहेछ। अनि सबैजना कुर्यौँ कुर्यौँ, त्यति बेला त्यहाँ पुगेपछि चाहिँ मलाई त्यो डर चाहिँ थोपै पनि लागेको थिएन, बाहिरै चाहिँ थोपै डर लागेको थिएन।
त्यही। अँ।
अनि अब जे भए नि हुन्छ, पहिला चाहिँ लागोस् लागोस् नै भयो, त्यहाँ गएपछि अब जे भए नि हुन्छ, लकको कुरा पनि हो जस्तो भयो।
उम्।
अनि भित्र छिर्यौँ। अनि हाम्रो ऊ अमृत ऊ चाहिँ सबभन्दा फर्स्टमै रहेछ। ऊ चाहिँ, हामी त एकछिन टोइलेट गएको थियौँ, एकछिन टोइलेट आउँदाखेरि लाइन गइसकेको रहेछ, ऊ सबभन्दा फर्स्टमै रहेछ।
अँ। अँ।
अनि ल्याउँछ होला सोचिरहेको थियो, उसको चाहिँ फर्स्टमै थियो। अनि हामी चाहिँ लास्ट लास्ट पछाडि पछाडि नै थियौँ, धेरैजना पछि थियौँ। मैले चाहिँ के सोचेँ भने अब धेरैजना भएपछि अब बिस्तारै बिस्तारै त्यो फ्रस्ट्रेट भइसकेको हुन्छ धेरैजनाको भएपछि त्यस्तो लागिरहेको थियो। अनि त्यस्तै भएर 2 बजीतिरै ठ्याक्क भित्र छिर्यौँ त्यो बायोमेट्रिकहरू गर्ने ठाउँमा।
ए, 2 बज्यो है?
बज्यो होला त्यस्तै 1:45 त्यस्तै 2 बज्नै आँटिसकेको थियो, त्यस्तै भयो 2 बज्यो।
अँ। अँ। अँ।
अनि त्यहाँ भित्र गएपछि चाहिँ लाइन छिटै नै सर्यो, टर्न त छिटै नै आयो जस्तो लाग्यो मलाई चाहिँ। अनि भित्र गएको इन्टरभ्यू सबै त्यहाँ एकै ठाउँमा रहेछ।
तिमी मान्छेहरूसँग बोलिरहेको थियौ कि?
अँ, मान्छेहरूसँग चाहिँ मेरो पछाडि चाहिँ हाम्रै दिपिका थियो, अनि अगाडि चाहिँ एउटा अर्को दिदी हुनुहुन्थ्यो। अनि मेरो अगाडिको अगाडि चाहिँ एकजना कपाल हुनुहुन्थ्यो। अनि मेरो अगाडि उसको चाहिँ हजुर बुढाबुढी भन्दा पनि भर्खरकै यङ नै हुनुहुन्थ्यो, हजुर यङ नै हुनुहुन्थ्यो।
बुढाबुढी कपाल? ए, यौनै हुनुहुन्थ्यो? ए।
अनि मेरो अगाडिको एकजना दिदीको चाहिँ फोटो मिलेन भनेर फेरि फर्काइदिएको थियो क्यारे।
उम्।
अनि यङ कपाल हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ यसो हेर्दाखेरि यसो काउन्टर नम्बर 7मा चाहिँ इन्डियन भिओ हुनुहुन्थ्यो। अनि इन्डियन भिओले चाहिँ दिनु होला जस्तो सबैले अलि अलिक दिइरहनु भएको चाहिँ इन्डियन भिओ हुनुहुन्थ्यो। अनि अरूमा चाहिँ थिएन। 10 नम्बरमा चाहिँ फर्स्टमा ऊ अमृतलाई चाहिँ दिएको थियो, त्यस पछाडि त थिएन कसैलाई।
उम्। अमृतले भिजा पाएपछि तिमीलाई अलिक मोर कन्फिडेन्स जस्तो?
अँ, त्यस पछाडि चाहिँ मलाई नै अब उसले बोलेको उसको एकदमै लामो भएको थियो कि इन्टरभ्यू, लामै जस्तो लाग्यो मलाई चाहिँ, लामै थियो।
5 मिनट भन्थ्यो?
अनि हेर्दै हेरेको हेरेको थिएँ म, लाइनमा हुँदा नि उसलाई नै हेर्दै थिएँ। अनि पछि देखेँ ग्रिन लिएर गएको भनेर, त्यसपछि मलाई ओए फर्स्टमै ग्रिन लग्यो जस्तो भयो है। अनि पछाडि आफ्नो चाहिँ के हुन्छ थाहा छैन। अनि त्यस पछाडि मेरो पनि टर्न आउन आँटेपछि चाहिँ अनि 9, 10तिर पर्छ कि जस्तो पनि लागिरहेको थियो। तर म चाहिँ इन्डियनको अगाडि ठ्याक्क लाइन सकेपछि त्यहाँ यस्तो बक्स जस्तो हुँदो रहेछ त आफ्नो टर्न कुर्ने, त्यहाँनिर म चाहिँ इन्डियनकोमा गएर उभिएको कि इन्डियनले दिन्छ होला भनेर इन्डियनकोमा गएर उभिएको थिएँ म चाहिँ।
उम्। अँ।
अनि त्यहाँको लाइन मिलाउने दाइले पछि आएर फेरि उता 9 नम्बरमा खाली भएछ, अनि 9मा जाऊ भनेर भन्नुभयो कि।
अँ।
अनि त्यो लकै रहेछ मेरो चाहिँ जस्तो लाग्यो। अनि 9मा जाऊ भन्नुभएको थियो, म चाहिँ फेरि नाइ भनेको कि, नाइ म यहीँ बस्छु यस्तै यस्तै भनेको कि त्यो लाइन मिलाउने दाइलाई।
अँ।
अनि त्यो दाइले होइन होइन जाऊ भनेर भन्नुभयो। अनि त्यसरी जानै पऱ्यो।
अँ, त्यो भन्नुहुन्न।
अनि गएँ, त्यस पछाडि 9मै गएँ।
अँ। अँ।
अनि त्यस पछाडि 9मा चाहिँ अलि लागेकै थिएन कि, अलिक B1 B2कोहरू धेरै पढ्नु भएको थियो, अनि दिएकै थिएन कसैलाई पनि त्यहाँनिर नि। अनि म त डर लाग्यो। अनि मेरो अगाडिको त्यही कपालहरू ठ्याक्क मेरो त्यही 9मा दिइरहनु भएको रहेछ, अनि उहाँहरूलाई खै पिङ्क स्लिप दिनुभयो क्यारे।
ए।
अनि मेरो यतापट्टि 10मा चाहिँ मेरो साथीको पनि भइरहेको थियो, दिपिकाको भइरहेको थियो।
दिपिकाको बिचरा।
अनि उसलाई उसको त्यो भएपछि म झन् कस्तो डर लाग्यो कि, ठ्याक्क उसको देखियो नि त, ठ्याक्क ऊ निस्किने बित्तिकै मेरो टर्न आएको कि।
उम्। उम्।
त्यस पछाडि म कस्तो त्यो डर लागेर त्यो पुरै मेरो त हातै कामिरहेको थियो कि।
ए।
त्यही पनि अब त्यहाँ अगाडि भिओको अगाडि गएर चाहिँ हात चाहिँ हल्लायो, फेरि हाइट अलिक नपुग्ने, फेरि मेरो चाहिँ त्यो यति अल्को अल्कै नै थियो, त्यही पनि हात यसरी माथि ल्याएर भयो भने यसरी उचालेँ मैले चाहिँ, सरहरूले अब सबै हात हल्लाएर बोल्नु कन्फिडेन्ट देख्छ भन्नुभएको थियो नि त।
अँ। अँ। अँ।
अनि गएँ सुरुमा जाने बित्तिकै अनि भिओले तलदेखि माथिसम्म हेर्नुभयो, एकदम कस्तो स्टेयर गरेर हेर्नुभयो कि।
ए। है।
अँ, अनि म चाहिँ चस्मा पनि लाएर गएको थिएँ। अनि हेर्नुभयो भिओले पुरै हेर्नुभयो। अनि त्यस पछाडि मैले हेलो अफिसर गुड आफ्टरनुन भनेर भने, अनि गुड आफ्टरनुन भनेर भन्नुभयो। अनि सिरियसै हुनुहुन्थ्यो कि। त्यस पछाडि फेरि अब के के टाइप गर्दै हुनुहुन्थ्यो, एकछिन चुप लाग्नुभयो 1-2 मिनट यत्तिकै साइलेन्टै हुनुहुन्थ्यो कि, त्यहाँ केही गर्दै हुन्थ्यो।
1-2 मिनट।
अनि म त ला के भन्नु के भन्नु भयो। अनि त्यस्तो लाग्यो, धेरै एकदम लामो जस्तो लाग्यो त्यो डर लागेर।
30 सेकेन्ड होला, तँलाई 1-2 मिनट जस्तो लाग्यो होला। अँ। अँ। अँ।
अनि फेरि मैले अनि how you doing officer भनेर फेरि एकचोटि सोधेँ, त्यो चुप लाग्ने बित्तिकै।
बब्बाल।
अनि त्यस पछाडि चाहिँ बल्ल हाँस्नुभयो, अनि I'm doing great thank you भनेर बल्ल त्यस पछाडि चाहिँ भन्नुभयो।
गुड।
अनि त्यस पछाडि I-20 हेर्नुभयो, अनि you're going for Morehead State University भन्नुभयो।
उम्।
अनि यस अफिसर भनेर भने। अनि फेरि you're going for finance भन्नुभयो। मैले फेरि यस अफिसर, एन्सर यति यस अफिसर मात्रै भयो कि, यस अफिसर भनेर भने।
अँ।
अनि त्यस पछाडि चाहिँ अनि फाइनेन्स चाहिँ किन भनेर भन्नुभयो। अनि मैले एन्सर भनिदिएँ। त्यो चाहिँ त्यति लामो एन्सर पनि भनेको थिइनँ, 2-3 लाइन भनेको थिएँ।
उम्। उम्।
ठ्याक्क रोकेर 11, 12मा त अकाउन्ट र इकोनोमिक्स रहेछ, इकोनोमिक्समा के पढ्यो त भनेर सोध्नुभयो।
उम्।
अनि इकोनोमिक्सको मैले एक दुईवटा टपिकहरू भनिदिएँ, त्यस्तो भित्र डेप्थमा पनि जानु भएन, एक दुईवटा टपिक भनिदिएँ।
उम्।
त्यस पछाडि चाहिँ अनि नेपालको इकोनोमिक च्यालेन्जेसहरू के छ त अहिले भनेर सोध्नुभयो।
नाइस। उम्।
अनि त्यस पछाडि मैले चाहिँ अब त्यही अब रुरल एरियाजमा अलिकति एक्सेस छैन त्यो मोडर्न ब्याङ्किङहरूमा यस्तो यस्तो भनेर भनिदिएँ। त्यस पछाडि चाहिँ सिधै अनि what do your father do भनेर भन्नुभयो। मैले चाहिँ त्यसमै सबै मदर फादर अनि मेरो सेभिङ छ यति भनेर सबै त्यसमै भनिदिएँ। त्यस पछाडि ठ्याक्क त्यो भन्दा भन्दै त्यो लास्टमा चाहिँ यसरी त्यो पासपोर्ट यसो सारेको देख्यो, ठ्याक्कै देख्यो।
अँ।
अन्त ग्रिन र येल्लो सँगै राखेको हुँदो रहेछ। ठ्याक्क त्यो पासपोर्ट सार्ने बित्तिकै लाग्यो होला जस्तो लाग्यो, ठ्याक्क ग्रिन यस्तो तानेर दिनुभयो।
अनि कङ्ग्रेचुलेसन खोइ के भन्नुभयो, म चाहिँ त्यो एकदम त्यो कस्तो नपत्याएको क्या, मैले त त्यो बिलिभै नभएर thank you thank you भनेर के भनेको नि सुनिनँ।
ए
अनि त्यहाँबाट इन्टर्नसिप लिएर गएँ।
ए ए ल, बधाई छ, बधाई छ।
अनि thank you sir.
ल न, मजाले इज्जत राखिस्। ठ्याक्क 10 मिनट पनि भएछ। अब चाहिँ lastly, to people were watching us, उहाँहरूलाई चाहिँ तिमीले लेखेर आएदेखि के कस्तो सपोर्ट पायौ, के कस्तो, हुन त अघि पनि भनिसकेको छ भन त, तैपनि फेरि यस्तो भनेर नि will wrap it up.
हजुर। हजुर। Okay sir. होइन, अब लेखेर आएपछि मलाई सबैजना एकदमै सपोर्टिभ लाग्नुभयो है। सबैजनाले चाहिँ अब यहाँनिर हाम्रो युकेको जाने दाइ हुन्थ्यो नि, अहिले लाग्यो नि यहाँ, हजुर, चस्मा लाउनुहुन्छ नि होला, उहाँहरूले पनि अनि सबैले त्यो अब सोद्धाखेरि सबैले भनिदिनुहुन्थ्यो कि अब
Roshan, Roshan, Roshan BK. क्वेसन पनि सबैले सोधिदिने।
क्वेसन सबैले सोधिदिने, अनि मकहरू पनि लिइदिने, अनि त्यस पछाडि हामीलाई केही आएन भने सोद्धाखेरि पनि मोटिभेट गरिदिनुहुन्थ्यो कि अब यो यस्तो यस्तो बनाऊ, यस्तो यस्तो गर भनेर।
ए ए
अनि सबैजना एकदमै सपोर्टिभ हुनुहुन्थ्यो। अनि सुरुमा मलाई आउँदाखेरि चाहिँ, इन्टरभ्यूको डेको सुरु आउँदाखेरि चाहिँ मलाई अब नयाँ मान्छेहरूसँग जानु डर लाग्छ क्या, मलाई लाज लाग्छ, अब औडा लाग्छ मलाई चाहिँ है। अनि सुरुमा आउँदाखेरि चाहिँ अब कसरी के गर्ने होला एक्लै जस्तो लाग्थ्यो है, आउनै कस्तो कस्तो लाग्थ्यो। अनि यहाँ आएपछि चाहिँ सबैजना फ्रेन्डली हुनुहुन्थ्यो। अनि त्यस पछाडि चाहिँ सबै त सुरु सुरुमा मलाई चाहिँ त्यस्तो लाग्थ्यो कि अब म नयाँमा चाहिँ अब ला भन्ने डर लाग्थ्यो कि मलाई चाहिँ नयाँ ठाउँमा जान चाहिँ।
सबै त नयाँ थियो नि, सबैजना त।
अनि यहाँ आएपछि चाहिँ सबैजना भेटेपछि चाहिँ अनि कम्फर्टेबल भएपछि चाहिँ अनि राम्रो भयो सबै। अनि हजुर।
राम्रो भयो होइन, कम्फर्टेबल भयो। ल, right, very good, thank you. एकचोटि थम्नेलको लागि यस्तो थम्ब पनि दे. ए ल, कङ्ग्रेचुलेसन्स नानु once again.
हस्, thank you sir.
Thank you very much whoever watching us. हामीले अलि छोटो छोटो बनाइरहेको छौँ, नत्र 20-22 मिनट गएर हुन्थ्यो, लामो भयो यहाँ गरे भएर अलि सर्ट गरेको।
हस्, छिटै। हजुर।
So we are Lakehead Education, we are in यो डिल्ली बजार, कालिका स्थान, ठ्याक्क सिल्भर सिटी अपार्टमेन्टको अपोजिटमा छ। If you're planning to study in US, Australia, UK, Canada, New Zealand, South Korea, विभिन्न कन्ट्रीमा we help of our best capacity. ल, यति भन्दै यति गरौँ।
Thank you sir. हस् सर।
ल, alright guys, please don't forget to subscribe to our channel. Our पहिलो milestone is 1000 subscribers.
लेखेँ।
ल, यस्तो गरिदिउँ। केही भन्नु छ लास्टमा? Bye bye, thank you.
होइन, यति नै। Bye bye everyone, thank you, do visit Lakehead Education.
Yes, ल, यति नै गरौँ।